हेलो गाइज, स्वागत छ मेरो अर्को भिडियोमा। र मेरो यो भिडियो चाहिँ रुबिक क्युब कम्पिटिसनको बारेमा रहेको छ र यो कुरा हजुरहरूले थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला। अनि म चाहिँ रुबिक क्युब कम्पिटिसनमा फर्स्ट टाइम जान लागेको छु र यो चाहिँ कोरियामा भनौँ न ठुलै कम्पिटिसन रहेको छ। हाल यो कम्पिटिसन चाहिँ कोरियाको सुवन्सीमा हुन गइरहेको छ। अनि यो कम्पिटिसन चाहिँ अगस्त 15 देखि 17 सम्म 3 दिनको रहेको छ। र कोही नेपालीहरू कोरियामा हुनुहुन्छ भने र यसमा भाग लिन चाहनुहुन्छ भने चाहिँ WCA को वेबसाइटमा गएर रेजिस्टर गर्न सक्नुहुनेछ। र हजुरहरूलाई म WCA world cube एसोसिएसनको साइटमा गएर चाहिँ देखाउने छु सबै कुराहरू।
र हजुरहरू कुनै पनि ब्राउजरमा गएर WCA search गर्नुहोला। त्यस पछाडि WCA को साइट खुल्नेछ वर्ल्ड क्युब एसोसिएसनको, त्यसमा क्लिक गर्नुहोला। त्यस पछाडि देख्न सक्नुहुनेछ WCA को information, competition, result, regulation, rules and regulation अनि सोसल साइटहरूमा हेर्न सक्नुहुनेछ। त्यस्तै अरू यहाँ सबै कुरा हेर्न सक्नुहुनेछ WCA live. अनि अब हामी जाउँ यहाँ कम्पिटिसनमा र यो कम्पिटिसनमा गएर अलमा क्लिक गर्नुहोला। अनि त्यस पछाडि भनेको यहाँ तल चाहिँ कम्पिटिसन इन प्रोग्रेस रहेछ, कुन कुन कन्ट्रीमा हुने भनेर। र हाम्रो चाहिँ रिजन कोरिया रहेको छ र हामीले यहाँनिर कोरियाको हेर्नुपर्ने हुन्छ। र माथि गएर रिजनमा अल रिजनमा क्लिक गर्नुहोला। त्यस पछाडि त्यहाँनिर तपाईँले साउथ कोरिया भनेर सर्च गर्नु सक्नुहुनेछ। अनि साउथ कोरिया भएन भने चाहिँ तपाईँहरूले रिपब्लिक अफ कोरिया भनेर सर्च गर्नुहोला। अनि तल आइसकेको छ रिपब्लिक अफ कोरिया, त्यहाँ क्लिक गर्न सक्नुहुनेछ।
त्यस पछाडि कोरियाको साइट खुल्छ। अनि कोरियामा चाहिँ अपकमिङ कम्पिटिसन तिनवटा रहेको छ। अप्रिल 27, 2025 मा रिपब्लिक अफ कोरिया सोल थुकबेल्सी सोलमा हानफित भेनुमा चाहिँ हानफितमा रहेको छ। अनि दोस्रो कम्पिटिसन चाहिँ मे 10, 2025 मा रहेको छ। अनि त्यो चाहिँ कहाँ भने सोल थुकबेल्सी दोबोङ्गो हलमा रहेको छ। अनि त्यस्तै गरी तेस्रो कम्पिटिसन भनेको चाहिँ अगस्त 15 देखि 17, 2025 ख्याङ्गिदो सुवन्सी फोभोन रिहेबिलिटेसन हेल्थ सेन्टरमा रहेको छ।
त्यसै गरी हामीले लिन लागेको कम्पिटिसन चाहिँ अगस्त 15 to 17, 2025 को रहेको छ, यो चाहिँ लास्टको रहेको छ। अनि त्यहाँ क्लिक गरेर चाहिँ जेनरल इन्फर्मेसन, इभेन्ट सेड्युल सबै हेर्न सक्नुहुनेछ। र त्यहाँ चाहिँ यो कम्पिटिसन कहाँ हुन गइरहेको, कहिलेदेखि कहिलेसम्म र कुन ठाउँमा हुन्छ भनेर चाहिँ सबै हेर्न सक्नुहुनेछ। अनि त्यस पछाडि तल तल स्क्रोल गर्दै जानु होला। अनि त्यहाँ तल चाहिँ इभेन्टमा हेर्न सक्नुहुन्छ, इभेन्टमा कुन कुन क्युब कम्पिटिसन रहेको छ भनेर 3x3 रहेको छ, 2x2 रहेको छ, त्यस पछाडि 4x4 पनि रहेको छ, 5x5 छ, 6x6 पनि रहेको छ, 7x7 पनि छ, अनि 3x3 blind पनि छ,
3x3 100 clock, Megaminx, Pyraminx अनि स्क्वेयर र अन्तिममा चाहिँ स्क्वायर वान रहेको छ। र त्यस्तै मेन इभेन्टमा चाहिँ 3x3 cube रहेको छ है त। अनि कम्पिटिसनको कम्पिटिटर लिमिट चाहिँ 400 रहेको छ। र त्यसै गरी हामी चाहिँ माथि जाउँ। अब माथि कहाँ भन्दाखेरि रेजिस्ट्रेसन एन्ड पेमेन्ट डिटेल्समा जाउँ। त्यसमा गए पछाडि हामी यहाँ हेर्न सक्छौँ। यसलाई चाहिँ तल तल स्क्रोल गर्दै जानु होला। अनि स्क्रोल गर्दै गए पछाडि यहाँ तल एउटा लिङ्क रहेको छ, त्यो लिङ्कमा क्लिक गर्नु होला। लिङ्क क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले कम्पिटिसन तिनवटा रहेको छ, अपकमिङ रहेको छ। यसमा चाहिँ अघि मैले भनिसकेँ तपाईँहरूलाई अगाडि नै तिनवटा रहेको छ, जुन हाम्रो चाहिँ कोरियाको ओपन 25मा कति 15 देखि 17, 15 तारिकदेखि 17 तारिकसम्म रहेको छ। र त्यसमा चाहिँ जेनरल इन्फर्मेसनमा सबै कुरा हेर्न सक्नुहुन्छ। त्यहाँनिर ख्याङ्गिदो सुवन्सी भनेर कम्पिटिसनको त्यो टाइप्सहरू हेर्न सक्नुहुन्छ कुन कुन छ भनेर। अनि यहाँनिर चाहिँ कम्पिटिटर्समा हेर्न सक्नुहुनेछ। मैले कम्पिटिटर्सको नम्बर चाहिँ कति 400 जना लिमिटेड देखाएको थिएँ अघि तपाईँहरूलाई। अनि त्यसमा चाहिँ 400 जना लिमिट भइसके पछाडि 400 भन्दा बेसीले त्यसमा जान पाउने छैन र 400 जना मात्रै कम्पिटिसन रहेछ। र यहाँ स्क्रोल गर्दै जाउँ तल तलसम्म कतिजना 400 जना पुगिसक्यो होला सायद, 400 जना पुगिसकेको छ। अनि अब यो अगाडि हुनेहरूको अब एप्रुभ एप्रुभ हुँदै जान्छ। अनि हामीले चाहिँ रेजिस्ट्रेसन खोलेको 5 मिनट ढिलो गरेको थियो, 5 मिनटमा सबैजना 400 जना फुल भइसकेको छ र हाम्रो नाम चाहिँ वेटिङ लिस्टमा रहेको छ है त। म वेटिङ लिस्टमा हाम्रो नाम हेर्दैछु। हाम्रो चाहिँ कहाँ छ भन्दाखेरि कतिमा थियो भने 24-25तिर थियो, चाइना साउथ कोरिया छ। अनि हाम्रो नाम चाहिँ कति 39 ए 49 जना वेटिङ लिस्टमा रहेको छ यहाँनिर। 49 जनामा मेरो नाम कहाँ छ भने यहाँनिर कति 24मा रहेछ, सुलभ श्रेष्ठ भनेर चाहिँ 24मा नेपालबाट सुलभ श्रेष्ठ भनेर रहेको छ। हाम्रो वेटिङ लिस्टमा छ नाम। र मेरो अर्को साथी पनि छ, मेरो अर्को साथी रजिन श्रेष्ठको चाहिँ कतिमा छ भन्दाखेरि 19 नम्बरमा रहेछ। नेपालबाट हामी दुईजना मात्रै हो है त। सायद हामीले चाहिँ यो कम्पिटिसनमा भाग लिन नपाउन सकिन्छ, किनभने 400 जना लिमिटेड क्रस भइसकेको छ। अनि हाम्रो चाहिँ वेटिङ लिस्टमा नाम छ, पर्न पनि सकिन्छ, अब एप्रुभ भयो भने नपर्न पनि सकिन्छ। अब हेरौँ के हुन्छ, पऱ्यो भने जाने हो, परेन भने अब यो क्यान्सल हुन्छ हाम्रो चाहिँ।
यसको हामीलाई इन्ट्री फी चाहिँ कति सामान रहेको छ, कति 30,000 वन रहेको छ र नेपाली कति 3,000 जस्तो पर्न आउँछ। र हाम्रो वेटिङ लिस्टबाट नाम एप्रुभ भयो भने म हजुरलाई अर्को भिडियोमा देखाउने नै छु। हजुरहरूले भिडियो कस्तो लाग्यो कृपया लाइक कमेन्ट सेयर गरिदिनु होला र अरू अरू भिडियोहरूको लागि कृपया सब्सक्राइब गरेर साथ दिनुहोला। धन्यवाद।